नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले बिबिएस सेकेन्ड इयरमा रहेको म्याक्रो इकोनोमिक्स फर बिजनेस बुकमा रहेको एउटा एकदमै important topic, specially for 10 marks, जुन चाहिँ हाम्रो साइकोलोजिकल ल अफ कन्जप्सन भनेर छ, त्यसको बारेमा चाहिँ हामी डिस्कसन गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट हो है साथीहरू। अब यसमा चाहिँ हामीले सिम्पल्ली फर्स्टमा कुरा गर्नुपर्दा साइकोलोजिकल ल अफ कन्जप्सनको यसलाई प्रोपाउन्ड गरेको अथवा इनोभेट गरेको कुरा हेर्ने हो भने चाहिँ यसलाई चाहिँ हाम्रो जेएम किन्स भन्ने इकोनोमिस्टले प्रोपाउन्ड गरेका हुन्, जुन चाहिँ हामीले स्पेसली यिनलाई पपुलर मान्ने अथवा फेमस मान्ने यिनको मेन हामीलाई याद आउने कुरा भनेको चाहिँ यिन चाहिँ फादर अफ म्याक्रो इकोनोमिक्स भनेर बुझिन्छ जेएम किन्सलाई। तिनले चाहिँ प्रोपाउन्ड गरेको यो हाम्रो ल हो। अब यो हाम्रो साइकोलोजिकल ल अफ कन्जप्सन चाहिँ सिम्पल्ली यो कन्जप्सन, मान्छेहरूको कन्जप्सन बिहेभियर कस्तो छ, साइकोलोजी कस्तो छ कन्जप्सन गर्ने मान्छेहरूको कन्जप्सन भनेको त्यसमा कन्जप्सनको चेन्जमा चाहिँ कस्तो साइकोलोजी चाहिँ क्रिएट भएको हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले हेर्ने गर्छौँ। यो ल चाहिँ ल अफ साइकोलोजिकल कन्जप्सन चाहिँ हाम्रो on the basis of consumption function भन्छ है साथीहरू। कन्जप्सन फङ्सन अर्थात् एजम्सनहरूको बेसिसमा चाहिँ यसलाई हामीले डिल गरेका छौँ है साथीहरू। अब यसमा सिम्पली हेर्दै जाँदा यसमा स्पेसली तिनवटा कन्डिसन अर यसमा तिनवटा प्रोभिजन छन्। तिनवटा प्रोभिजनमा यसलाई ब्रिफिङ गरेको छ। फर्स्ट प्रोभिजनमा हामीले हेर्ने हो भने यसले फर्स्ट प्रोभिजनमा के लेखेको छ भन्दै साथीहरू, हाम्रो जुन चेन्ज इन इन्कम अर्थात् डेल why भनेर पनि डिनोट गर्ने गरिन्छ, चेन्ज इन इन्कम हुन्छ, त्यो इन्कममा भएको चेन्ज चाहिँ हाम्रो कन्जप्सनमा भएको चेन्जभन्दा सधैँ बढी नै हुन्छ। अर्थात् कन्जप्सनमा जुन इन्क्रिज हुन्छ त्यो चाहिँ हाम्रो इन्कममा इन्क्रिज भयो भन्दा हल्का कम नै हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। फर इक्जाम्पल मैले इक्जाम्पल दिएँ भने कुनै व्यक्तिको यदि मेरै मानौँ मेरो इन्कममा ल 10,000ले चेन्ज हुन्छ भने त्यसमा मेरो कन्जप्सनमा चेन्ज हुने अर्थात् वृद्धि हुने भनेको 5-6 थाउजन्ड हो है साथीहरू। त्यसरी चाहिँ हाम्रो मेरो कन्जप्सन चेन्ज हुन्छ। र हो त्यसरी हाम्रो कन्जप्सनमा भएको चेन्ज चाहिँ हाम्रो इन्कममा भएको चेन्जभन्दा सधैँ कम नै हुन्छ भन्ने सिद्धान्त अथवा प्रोपोजिसन भनेको चाहिँ प्रोपोजिसन नम्बर 1। अब हाम्रो नेक्स्ट प्रोपोजिसन भनेको प्रोपोजिसन नम्बर 2। त्यसले हामीलाई के भन्ने गर्छ भनेदेखि जस्तो कि change in consumption and change in saving, हाम्रो जुन चेन्ज इन इन्कम हुन्छ त्यसलाई चाहिँ हामीले दुईवटा फ्याक्टरमा डिस्ट्रिब्युट गर्ने गर्छौँ। फर्स्ट थिङ is हाम्रो कन्जप्सनमा हामीले लगानी गर्ने गर्छौँ अर्थात् कन्जप्सनमा चेन्ज ल्याउने गर्छौँ, हाम्रो पहिलेभन्दा बढावा दिने गर्छौँ यदि इन्कममा बढी भयो भने। र त्यो जुन सेभिङ छ, सेभिङ फ्याक्टरमा पनि हामीले पहिलेभन्दा बढी आउँछ है साथीहरू। हामीले जति पनि इन्कममा चेन्ज हुन्छ त्यति नै हामीले उसमा के अरे कन्जप्सनमा चेन्ज गर्दैनौँ। त्यही भएर हाम्रो जति बाँकी हुन्छ त्यसलाई चाहिँ हामीले change as a change of सेभिङको रूपमा लिने गर्छौँ साथीहरू। यसको मिनिङ कस्तो हुन्छ भने del Y equals to del C plus del S। हाम्रो change in income equals to change in consumption plus change in saving। For example मैले इक्जाम्पल अगाडिको इक्जाम्पललाई जोडेँ भने फर इक्जाम्पल मेरो चेन्ज इन इन्कम, मेरो इन्कममा 10,000 रुपियाँ चेन्ज भयो भने अब मैले त्यो मध्येको 6,000 रुपियाँ कन्जप्सनमा चेन्ज गरेँ भने, कन्जप्सन लगानी गरेँ भने, कन्जप्सन गरेँ भने त्यो मध्येको 4,000 चाहिँ मेरो इन्कममै अरे सेभिङमै चेन्ज हुने हो है साथीहरू। जस्तो कि मेरो पहिले सपोज भनौँ मेरो पहिले स्यालेरी थियो 10,000, 10,000 हुँदा मेरो सपोज भनौँ खर्च थियो 8,000 र 2,000 सेभिङ थियो साथीहरू। अब फेरि 10,000 चेन्ज भएर 20,000 पुग्यो भने त्यो मध्ये मेरो पहिले भएको 8,000 खर्चलाई बढेर 6,000 थपेर मैले 14,000 खर्च पुर्याउँछु। तर पहिले मेरो 2,000 थियो र अहिले 4,000 सेभिङ बचाएर चाहिँ मैले 6,000 अब सेभिङ गर्नु सुरु गरेँ साथीहरू। यसरी चाहिँ हाम्रो change in saving equals to change in consumption plus change in income equals to change in consumption plus change in saving भनेर यसरी बुझाउन सकिन्छ है साथीहरू। र अर्को हाम्रो लास्ट प्रोपोजिसन भनेर चाहिँ कस्तो छ भनेदेखि साथीहरू, सिम्पल यसको सुरुवातमै हुनुपर्ने हो तर हाम्रो लास्टमा प्रोपोजिसन नम्बर 3 मा लेखेको छ। त्यसको चाहिँ हामीले भनेको छ भने कस्तो भनेको छ भने साथीहरू, सिम्पली यदि हाम्रो इन्कममा चेन्ज भयो भने, यदि चेन्ज इन इन्कम भयो भने त्यसले दुईवटै फ्याक्टरमा सेभिङ एन्ड कन्जप्सन दुईवटामा चेन्ज हुन्छ। Increase in income equals to increase in saving and increase in consumption, दुईवटै फ्याक्टरमा चेन्ज हुने गर्छ साथीहरू। हाम्रो केही पर्सेन्ट पनि केही रकम पनि हाम्रो इन्कममा चेन्ज भएर आयो भने, वृद्धि भएर आयो भने त्यो मध्येको केही रकमलाई हामीले कन्जप्सनमा खर्च गर्छौँ, बढावा दिन्छौँ, पहिलेभन्दा बढी कन्जप्सन गर्छौँ र केही बाँकी चाहिँ हामीले पहिलेको सेभिङभन्दा थोरै बढाएर नै सेभिङ गर्छौँ साथीहरू। त्यो भन्ने सिद्धान्त अथवा प्रिन्सिपल भनेर चाहिँ हाम्रो प्रोपोजिसन नम्बर 3 हो। यसरी चाहिँ तिनवटा प्रोपोजिसन भन्ने छ हाम्रो साइकोलोजिकल ल अफ कन्जप्सन। यसमा तपाईँहरूलाई सिम्पल 10 मार्क्स आयो भने चाहिँ यति नै हामीले मैले जति पनि कुराहरू ब्रिफिङ गरेँ यही कुराहरूलाई मिलाएर लेख्दाखेरि लगभग 1.5-2 पेज पुगिन्छ। यो 10 मार्क्सको क्वेसन हो। अब यदि तपाईँहरूलाई एउटा यसको न्युमेरिकल दिएर यसको टेबल भ्यालु दिएर त्यसको बेसिसमा चाहिँ हामीलाई ब्रिफिङ गर्न भन्यो भने चाहिँ त्यसलाई 15 मार्क्स दिन सक्छ साथीहरू। त्यसमा चाहिँ हामीले इन्ट्रो लेख्न जरुरत छैन, सिम्पल्ली हाम्रो टेबल क्यालकुलेसन गरेर त्यसको आधारमा त्यसका भ्यालुहरू अर्थात् त्यसका न्युमेरिकल भ्यालुहरूलाई हामीले पुटिङ गरेर चाहिँ साइकोलोजिकल ल अफ कन्जप्सनका तिनवटा प्रोपोजिसनलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। Proposition number 1, proposition number 2, proposition number 3। अब सिम्पल वेमा लास्टमा फेरि भन्दैछु। प्रोपोजिसन नम्बर 1ले भन्छ हामीलाई के भन्छ भने साथीहरू, चेन्ज इन कन्जप्सन, कन्जप्सनमा भएको चेन्ज चाहिँ हाम्रो इन्कममा भएको चेन्जभन्दा सधैँ कम हुने गर्छ। Del C is less than del Y, first proposition. Second one is proposition number 2, जसमा हामीलाई भनेको छ del Y, change in income equals to del C plus del S। त्यो भनेको हाम्रो इन्कममा चेन्ज भएको चाहिँ चेन्ज बराबर चेन्ज इन सेभिङ र चेन्ज इन कन्जप्सन हुन्छ भन्ने भयो। र third proposition, number 3 proposition भनेको चाहिँ हाम्रो सिम्पल्ली यदि तपाईँको कुनै पनि व्यक्तिको इन्कममा चेन्ज भयो भने त्यसको सेभिङमा मात्र चेन्ज हुने होइन र कन्जप्सन मात्र चेन्ज पनि हुने होइन, दुईवटै फ्याक्टरमा चेन्ज हुन्छ। थोरै थोरै रकम किन नहोस् तर दुईवटै फ्याक्टरमा चेन्ज हुने गर्छ भन्ने कुरा चाहिँ सिद्धान्त चाहिँ हाम्रो प्रोपोजिसन नम्बर 3ले भन्ने गर्छ। यसरी चाहिँ हामीले लास्टमा यसलाई चाहिँ कन्क्लुजन लेख्न सकिन्छ। 10 मार्क्समा आयो भने अब मानिसको साइकोलोजी यस्तो हुन्छ भनेर त्यसलाई चाहिँ डिल गर्न सकिन्छ साथीहरू। ल धन्यवाद, हामी नेक्स्ट भिडियोमा चाहिँ फेरि यस्तै भिडियो लिएर आउने नै छौँ।